सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको अल्टिमेटम, महेश बस्नेत र सुदन गुरुङबीच सवाल जवाब। दर्शकबिन, देशमा राजनीतिक स्थिरता खोजिँदै गरेको संवेदनशील घडीमा जेनजी आन्दोलनका अगुवा भनिएका सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई लक्षित गर्दै गरेको कडा प्रतिक्रिया र त्यसपछि सुरु भएको युवा संघको नागरिकता छानबिन अभियानले सत्ता प्रतिपक्ष दुवै पक्षमा नयाँ तनाव थपिदिएको छ। आन्दोलन सडकबाट सरकारसम्म पुगेको भन्ने सन्देश दिँदै सुदन गुरुङले गृहमन्त्रीको कामलाई प्रश्न चिन्ह लगाउँदै न्यायको प्रतीक्षामा बसेका परिवारका आँखामा धुलो हालिदिएको सहदैनौँ भन्ने चेतावनी जारी गरेका छन्। गुरुङले पछिल्लो दिनहरूमा देखिएको सरकारी निष्क्रियताप्रति प्रश्न उठाउँदै अघि बढेको आन्दोलन कुनै पद वा लाभका लागि नभई न्याय, जवाफदेहिता र नागरिक अस्तित्वका लागि भएको पुनः स्मरण गराएका छन्। उनका अनुसार गृहमन्त्रीले राज्य आतंक, बालबालिकामाथि भएको क्रूरतापूर्वक दमन र आन्दोलनमा देखिएको अव्यवस्थाप्रति गम्भीर अनुसन्धान अघि नबढाए आन्दोलन फेरि सडकबाट शक्तिशाली भाषामा प्रस्तुत हुन बाध्य हुनेछ। यसैबीच नेकपा एमाले निकट राष्ट्रिय युवा संघले गुरुङको नागरिकताको विषय उठाउँदै सरकारलाई दिएको 7 दिने अल्टिमेटमले वातावरण झनै तरङ्गित बनेको छ। संघले सरकारमाथि निरुत्तर नबस्न दबाब दिँदै आवश्यक परे आफूले नै छानबिन गरेर कानुनी प्रक्रिया अगाडि बढाउने घोषणा गरेको छ। युवा संघको यस्तो हस्तक्षेप राजनीतिक उद्देश्य प्रेरित हो कि वैधानिक प्रश्न उठाइएको हो भन्ने विषय चर्को बहसको केन्द्र बनिरहेको छ। राजनीतिक वृत्तमा महेश बस्नेत र सुदन गुरुङबीच सामाजिक सञ्जालमै खुलेको टकरावले विषयलाई झनै संवेदनशील बनाएको छ। बस्नेतले युवा संघका निर्णयलाई राष्ट्रिय उत्तरदायित्वको निरन्तरता भनेका छन् भने गुरुङले प्रतिवाद गर्दै जनताले दिएको म्यान्डेटलाई राजनीतिक व्यापार बनाउने प्रयास सहिँदैन भन्ने सङ्केत दिएका छन्। उनीहरूले आफ्नो 10 पुस्ते वंशावली, नागरिकता र देशप्रेमको प्रश्नलाई राजनीतिक खेलमा दुरुपयोग हुन नदिने टिप्पणी गरेपछि दुवै पक्षका समर्थकमध्ये शब्दयुद्ध चलिरहेको छ। जेनजी आन्दोलनले सरकारका कमजोरीलाई चिरफार गर्नुपर्ने नागरिक कर्तव्य मान्दै आएको छ, तर उनीहरूले सरकार ढाल्ने खेलमा आफू सहभागी नभएको पनि निरन्तर स्पष्ट गर्दै आएका छन्। गुरुङको भनाइअनुसार युवा नै प्रगतिशील लोकतन्त्रका स्वाभाविक प्रतिपक्ष हुन् र प्रश्न सोध्न असन्तुष्टि होइन, सुधारको अनिवार्य शर्त हो। अब आगामी दिनमा गृहमन्त्री अर्यालले आफ्नो प्राथमिकता पुनः परिभाषित गर्छन् कि दबावलाई राजनीतिक खतराको रूपमा व्याख्या गर्छन्, त्यो भने हेर्न बाँकी छ। यहीबाट आन्दोलन र सरकारबीचको दूरी बढ्छ कि घट्छ भन्ने निर्धारण हुनेछ। गृहमन्त्री ओमप्रकाश अर्यालको कामप्रति असन्तुष्ट जेनजी अगुवा सुदन गुरुङ भन्छन्, हो, हामी गृह मन्त्रालयको कामबाट सन्तुष्ट छैनौँ। यो भावना होइन, तथ्यमा आधारित असन्तुष्टि हो। यो गृहमन्त्रीको असक्षमता र गैर जवाफदेहिताको आलोचना हो, न कि आम नागरिक र आन्दोलनको अनादर या सरकार ढलाउने खेल वा संविधानमाथि धावा। हामी सडकमा कसैलाई मन्त्री बनाउन आएका थिएनौँ। हामी स्कुले पोसाकमा मारिएका बालबालिकाको न्यायको लागि, भ्रष्टाचार र राज्य आतंक विरुद्ध र सत्य तथा जवाफदेहिताको लागि आएका हौँ। हामीलाई भाषण होइन, काम चाहिएको छ। योग्यताको प्रमाण पदले होइन, परिणामले दिनुपर्छ। यदि वर्तमान गृहमन्त्रीको काम पुराना सरकार जस्तै भयो भने हामी चुप बस्दैनौँ, सरकारलाई सहयोग गर्छौँ, तर प्रतिपक्षमा पनि बस्छौँ भन्ने मेरो हरेक शहीद परिवारप्रति बाचा हो र म आफ्नो जिम्मेवारी पुरा गर्दैछु, किनकि हामीलाई कुर्सी होइन, न्याय चाहिएको छ। हामी आफ्नै सरकारका मन्त्रीलाई प्रश्न गर्न डराउँदैनौँ, किनकि म्यान्डेट जनताले दिएको हो। आज उहाँहरूले म्यान्डेट बिर्सने हो भने सोच्नुहोस्, जब अरू पार्टीका हातमा त्यो कुर्सी पुग्छ भने देश कता जान्छ। कलिलो बालबालिकाको हत्या, आन्दोलनमा भएको अत्याचार र पीडित परिवारप्रति राज्यको व्यवस्था र असक्षमता हामी सहदैनौँ। अन्तरिम सरकारले चुनाव मात्र होइन, आन्दोलनलाई वैधानिकता दिने कदम पनि तुरुन्त अघि बढाउनुपर्छ, किनकि यो आन्दोलन कसैलाई पद दिलाउनको लागि थिएन, यो रगत, आँसु र सपनाको लडाइँ हो। नेपाली भन्नुको अस्तित्व र भविष्यका लागि हो, हाम्रो देश बन्न सक्छ भन्ने विश्वासका लागि हो। जो कोही अहिले राजनीतिक खेल खेल्दै सरकार ढाल्ने वा आन्दोलन कमजोर पार्ने प्रयासमा छन्, उनीहरूले याद राखुन्, प्रधानमन्त्री र जिम्मेवार मन्त्रीहरूको ढाल भएर हामी उभिएका छौँ। उनीहरूसम्म पुग्नभन्दा पहिले हामीलाई पार गर्नुपर्छ। हामीले प्रधानमन्त्रीलाई जिम्मा लगाइएको मुलुक हो, आशा मार्ने होइन, जोगाउने हो भन्ने विश्वाससहित खबरदारी नागरिक कर्तव्य हो। प्रगतिशील लोकतन्त्रमा युवा नै सरकारका स्वाभाविक प्रतिपक्ष हुन्छन्। जो कोही यो समय गलत राजनीतिक खेल खेल्ने, हाम्रो सरकार ढाल्ने वा यो नाजुक परिस्थितिको फाइदा उठाउने सोचमा छन्, सबैले याद राख्नुहोस्, प्रधानमन्त्री र आफ्नो जिम्मेवारी निभाउने हरेक मन्त्रीको ढाल बनेर हामी उभिएका छौँ।
सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको साथ दिने अल्टिमेटम। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले जेनजी अगुवा सुदन गुरुङको नागरिकता प्रकरणबारे छानबिन गर्न सरकारलाई एक साताको अल्टिमेटम दिएको छ। स्थायी कमिटी सदस्य भानुभक्त ढकालको उपस्थितिमा बसेको बैठकले यस्तो निर्णय गरेको युवा संघका प्रवक्ता निरोज पौडेलले जानकारी दिएका छन्। यदि सरकारले तोकिएको समयमा सत्य तथ्य सार्वजनिक नगरेमा युवा संघ आफैले खोजी गरी प्रहरीमा जिम्मा लगाउने र कानुनी प्रक्रियामा ल्याउनेछ, प्रवक्ता पौडेलले स्पष्ट पारेका छन्। त्यसैगरी हालैको जेनजी आन्दोलनका क्रममा क्षति पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर पुनर्निर्माणका लागि तेह्रथुम अठराईबाट अभियान सुरु गर्ने निर्णय पनि सो बैठकले गरेको छ। युवा संघले यस अभियानलाई देश निर्माण र संगठन सुदृढीकरणको प्रतीकात्मक सुरुवातका रूपमा लिने बताएको छ। बैठकले आन्दोलनको नाममा देशभर गरिएको आगजनी, तोडफोड र अराजक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। हामी जेनजीका साथीहरूसँग मिलेर अघि बढ्छौँ, तर राज्य समाजलाई क्षति पुर्याउनेहरूलाई कानुनी कटघरामा उभ्याउनेछौँ। महेश बस्नेत र सुदन गुरुङबीच सवाल जवाब। नेकपा एमालेका नेता महेश बस्नेत र हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङबीच सवाल जवाफ भएको छ। शनिबार बेलुका सामाजिक सञ्जालमा उनीहरूबीच सवाल जवाब भएको हो। बस्नेतले शनिबारै बसेको राष्ट्रिय युवा संघ नेपालको पदाधिकारी बैठकबाट गुरुङको नागरिकताका विषयमा सरकारले एक हप्ताभित्र सत्य तथ्य सार्वजनिक गर्नुपर्ने माग गरिएको उल्लेख गरेका थिए। यदि सरकारले समयमै स्पष्टता नल्यायो भने युवा संघले आफै छानबिन गरेर कानुनी प्रक्रिया अघि बढाउने निर्णय देशप्रेमको उदाहरण हो, बस्नेतले फेसबुकमा लेखेका थिए। उनले जेनजी आन्दोलनका नाममा गरिएको हिंसा र ध्वंसमा जिम्मेवार व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने संघको माग सही र आवश्यक कदम भएको पनि जनाएका थिए। शनिबार बेलुका 6:42 जाँदा उनले यो पोस्ट गरेका थिए। पोस्टको तल गुरुङले जवाब फर्काए। उनले सुरुमा thank you my dear Mahesh bro लेखे। त्यसपछि उनले आफ्नो 10 पुस्ते निस्केपछि नागरिकता बस्नेतको निधारमा टालिदिने प्रतिक्रिया दिए। बेलुका 8:50 जाँदा उनले प्रतिक्रिया पोस्ट गरेका थिए। गुरुङले आफ्नो यही प्रतिक्रिया फेसबुक पोस्टमा पनि सेयर गरेका छन्। गुरुङ जेनजी अभियन्ताका रूपमा देखिएका छन्। उनी आफू जेनजी होइनन्, तर उनले जेनजीलाई सहयोग, मार्गनिर्देशन र अन्तरिम सरकार गठन सञ्चालनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। जेनजी आन्दोलन पश्चात सामाजिक सञ्जालमा एमाले खास गरी महेश बस्नेत र सुदन गुरुङबीच तिक्तता देखिएको छ। देशमा जेनजी आन्दोलन, गृहमन्त्रीको कार्यशैली, युवा संघको अल्टिमेटम र बस्नेत र गुरुङ विवादले वातावरण झन तातेको यही पृष्ठभूमिमा अब यो प्रकरण कुन दिशातिर मोडिन्छ भन्ने निर्णायक मोडमा देश उभिएको छ। एकातिर आन्दोलनका अगुवाहरू न्याय, जवाफदेहिता र पारदर्शितालाई मुख्य एजेन्डा बनाउँदै सरकारलाई निरन्तर स्मरण गराइरहेका छन् भने अर्कोतिर विपक्षी निकायहरू आन्दोलनभित्रै कमजोरी खोज्दै राजनीतिक फाइदा लिन तत्पर देखिन्छन्। यही द्वन्द्वबीच सुदन गुरुङमाथिको नागरिकता छानबिनको मुद्दा राजनीतिक शङ्काभन्दा बढी शक्ति प्रदर्शनको उपकरण जस्तै प्रयोग भइरहेको सङ्केत देखिन थालेको छ। गुरुङले राज्य सत्तालाई लक्ष्य गरी दिएका कडा चेतावनीले सरकारभित्र पनि असजिलो सन्देश पुर्याएको छ। जनताले दिएको म्यान्डेट जनताले नै सोध्ने हो भन्ने उनका वाक्यहरू यति बेला राजनीतिक मुख्य धारमा प्रतिध्वनि जस्तै गुन्जिरहेका छन्। यसैबीच युवा संघको साथ दिने अल्टिमेटमले सरकारलाई दबावमा पारे पनि यसलाई तटस्थ छानबिनको प्रयास भन्न कठिन छ, किनकि छानबिनभन्दा बढी सन्देश दिन खोजिएको सङ्केत स्पष्ट देखिन्छ।